दर्शकवृन्द नमस्कार, केन्द्र खबरको निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। निर्वाचन विशेष कार्यक्रममा योभन्दा अगाडि हामीले विभिन्न दलका विभिन्न उम्मेदवारहरूसँग कुरा गरिरहेका थियौँ। आज अनि हामी फरक तरिकाले मतदान आउनको लागि अब 3 दिन मात्र बाँकी छ। आज राति 12 बजेबाट मौन अवधि सुरु हुन्छ। यो विषयमा कुरा गर्नको लागि अहिले म मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छु। यस विषयमा कुरा गर्न मुख्य निर्वाचन अधिकृत कुमार मास्के ज्यूसँग हामी कुरा गर्नेछौँ। श्रीमान, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब जिल्लाको मुख्य निर्वाचन अधिकृतको रूपमा जिल्लाको निर्वाचनको सम्पूर्ण कुराको नेतृत्व गरिराख्नु भएको छ। अहिले निर्वाचनको के के गर्नु भएको छ, के के काम भइरहेछ?
धन्यवाद। निर्वाचन आयोग नेपालबाट यो आसन्न 2082 साल फागुन 21 गतेको निर्वाचनको सन्दर्भमा निर्वाचन कार्यतालिका प्रकाशित भएपछि मनोनयन दर्ताको कामहरू भयो र त्यसपछि यो जिल्लामा, यस पाँचथर जिल्लामा विभिन्न 15वटा राजनीतिक दलको तर्फबाट 15 जना उम्मेदवारले मनोनयन दर्ता गर्ने काम सम्पन्न भएपछि यही फागुन 4 गतेदेखि यो आज 18 गतेको राति 12 बजीसम्मको प्रचार प्रसारको समयावधि के अरे तोकिएको थियो।
हजुर
र अब त्यस अन्तर्गत अब यो मनोनयन दर्ता गर्ने राजनीतिक दलहरूबाट निर्वाचनको प्रचार प्रसारको जुन यहाँ कामहरू भएको छ त्यसको हकमा उहाँहरूको अहिलेसम्मको हामीले समग्र मूल्याङ्कन गर्दाखेरि स्वस्थ र मर्यादितै त्यसरी अवाञ्छित खालको प्रचार प्रसारमा अन्य अर्को दललाई त्यसरी अवाञ्छित गाली गलोच गर्ने, मिथ्या या त दोषपूर्ण त्यस्ता खालका प्रचारहरू भएको पनि त्यति पाइएन।
हजुर।
अब जहाँसम्म हाम्रो मुख्य निर्वाचन कार्यालयबाट निर्वाचनको सन्दर्भमा गर्ने तयारीको हकमा हामीलाई जिल्ला जनशक्ति व्यवस्थापन समन्वय समितिबाट प्राप्त जनशक्तिको जुन विवरण थियो त्यो आधारमा यस जिल्लामा रहेको 179वटा मतदान केन्द्र, जसमा मतदान स्थल चाहिँ 102वटा रहेको थियो र अस्थायी मतदान केन्द्र एउटा कारागारमा कायम गरेको र जम्मा मतदान केन्द्र 180वटामा हामीले सम्पूर्णमा जुन जनशक्ति व्यवस्था निर्देशिकाले र प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082बाट जुन निर्धारित जनशक्तिको लागि तोकिएको जुन एउटा मापदण्ड या त सङ्ख्या जुन थियो त्यो आधारमा 500 भन्दा कम मतदाता भएकोमा जस्तै समग्रमा सबै मतदान केन्द्रमा खटिने अस्थायी बाहेक सबैमा 6 जना नै यहाँबाट हो र 6 जना, एकजना मतदान अधिकृत, सहायक मतदान अधिकृत, त्यसपछि 3 जना सहायक कर्मचारी र सहयोगी कर्मचारीको रूपमा एकजना गएर 6 जना यहाँबाट खटाइनेमा त्यो सम्पूर्ण त्यो खटन पटनको कामहरू सम्पन्न भएर र 500 भन्दा बढी हुने बित्तिकै त्यसमा 3 जना स्वयंसेवक सम्बन्धित मतदान अधिकृतले मतदान केन्द्रमा पुगेर उहाँले 3 दिनको लागि चाहिँ त्यो एउटा त्योहरू गरेर नियुक्ति गर्ने त्यो प्रावधान अन्तर्गत चाहिँ उहाँहरूले गर्न पाउने अवस्था छ भने 500 भन्दा कम मतदाता भएको ठाउँमा चाहिँ 2 जना स्वयंसेवक नियुक्त गर्न पाउने त्यो प्रावधान छ।
हजुर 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 हजुर
त्यो अन्तर्गत अब हामीले त्यसरी खटनपटनको सम्पूर्ण कामहरू सम्पन्न गरिसकेपछि र आजै मात्र हिजोदेखि हामीले केही 4वटा पालिकाको लागि हिजो हामीले त्यो मतदान सामग्री मतपत्रहरू बुझ्नको लागि सूचना प्रकाशित गरेका थियौँ।
हजुर
हिजो 35-37वटा जति मतदान अधिकृतहरूले बुझेर मिक्लाजुङ र फालेलुङको अलिकति टाढो दूरीमा भएकोहरू चाहिँ उहाँहरूको समूह चाहिँ त्यो सम्बन्धित मतदान केन्द्रमा पुगेको भनेर हामीले यता अब मतदान अधिकृतहरूलाई अर्थात् मतदानमा खटिएका कर्मचारीहरूलाई भोलि गएर मुख्य निर्वाचन कार्यालय यहाँ त सुरक्षा या त स्थानीय प्रशासनसँग समन्वय गर्न सहज होस् भनेर हामीले हाम्रो तर्फबाट यहाँ वाट्सएप ग्रुप पनि बनाइदियौँ, जसमा बहुसङ्ख्यक अहिले मतदान अधिकृतहरू त्यो वाट्सएप ग्रुपमा एड हुनुभएको छ।
अलिक टाढाकोहरू। हजुर
हामीले पनि अब अहिले हाम्रो यहाँ म र आइटीले नै हामीले त्यो एडमिन चलाएर अहिले गरिरहेका छौँ। उहाँहरू पुगेको भनेर एकदम छिनछिनमा उहाँहरूले मेसेज गर्नुभयो।
हजुर
र अब आज जुन बुझ्न बाँकी 4वटा र हिजो बुझ्न बाँकी जति पनि मतदान अधिकारीहरूले जुन सामग्री र मतपत्र बुझ्नुभयो र अहिलेसम्म अब यहाँ सबैले बुझेर गएको अवस्था छ।
र केही नजिक हुने जो मतदान अधिकारीहरूले बुझेको सामग्रीहरू चाहिँ यहीँ अब पाएक पर्नेहरूले यहाँ अहिले मतदान हाम्रो यहाँ मुख्य निर्वाचन कार्यालयमै यहाँ स्टोर गरेर राख्नुभएको छ। भोलि उहाँहरूलाई बिहानै उहाँहरूले लिएर सम्बन्धित मतदान। र अब त्यो बाहेक आज जुन निर्वाचन आयोग नेपालबाट प्रकाशित प्रचार प्रसार जुन समयावधि थियो, आज फागुन 4 गतेदेखि आज 18 गतेको भरे बेलुका 12 बजीसम्मको जुन उहाँहरूको खुल्ला रूपमा उहाँहरूले जुलुस, आमसभा लगायत घर दैलो जे गर्न पाउने जुन चाहिँ प्रचारको त्यो मापदण्डभित्र रहेर गर्ने जुन उहाँहरूले अब सबै राजनीतिक दल जो मनोनयन दर्ता गर्ने दलहरूको तर्फबाट प्रचारहरू भइरहेको र आज पनि यहाँ हामीले मतदान केन्द्र यहाँ एउटा ठाउँमा पुगेर आउने क्रममा पनि देख्यौँ, विभिन्न दलको जुलुसहरू पनि भइरहेको थियो।
हजुर हजुर।
अब जो अब भोलिको दिनमा
जस्तो नि श्रीमान, अब यो आज भरे राति 12 बजेदेखि मौन अवधि सुरु हुन्छ। खासमा यो मौन अवधि भनेको के रहेछ अनि मौन अवधिमा के के गर्न पाइँदो रहेछ, के के गर्न पाइँदैन रहेछ, यो हाम्रा
अब यस्तो छ, त्यो स्वाभाविक अब जस्तै आज जो मतदान केन्द्रमा पुग्ने आजै गएर उहाँहरूले जस्तै 300 मिटरको भित्र चाहिँ जस्तै मादक पदार्थ खान नपाउने, त्यसपछि प्रचार प्रसारका सामग्रीहरू टाँस्न नपाइने, यी जुलुसहरू लगायतका कुराहरू त्यो उहाँहरूले सूचना आजै टाँस्नुपर्ने अनिवार्य हो।
हजुर
अर्थात् हामीले अस्ति तालिममा लगायत उहाँहरूलाई नियुक्ति पत्र दिँदैखेरि पनि आज अनिवार्य उहाँहरूले आफ्नो मतदान केन्द्र रहेको गन्तव्यमा पुगेर त्यो सूचना चाहिँ आजै टाँस गर्नुपर्ने अनिवार्य व्यवस्था थियो।
हजुर
र अहिले अब यहाँ त्यो त्यही हाम्रो त्यो जुन वाट्सएप ग्रुपमै पनि हामीले त्यो सूचनाहरू टाँस गरेको भन्ने पनि आइरहेको छ। अब रह्यो राजनीतिक दल या त उम्मेदवारहरूले नपाउने भनेको विषय भन्दाखेरि उनीहरूले कुनै कार्यशाला, गोष्ठी, प्रचार प्रसार, जुलुस या त कोणसभा यस्ता कुनै पनि प्रचारका कामहरू उहाँहरूले जस्तै एआईको माध्यम विभिन्न सामाजिक सञ्जालबाट लगायतका अर्थात् निर्वाचनसँग प्रचार सम्बन्धित विषयहरू उहाँहरूले पाउने अवस्था रहन्न।
हजुर
जस्तै मत माग्न पाएन उसले, होइन, जस्तै प्रचार प्रसारका सामग्री अब जस्तै उहाँहरूले यदि त्यो मतदान केन्द्र जहाँ भोलि मतदाताले मतदान गर्नुपर्ने जुन स्थान हाम्रो जस्तै अहिले स्थायी गवाकमा 179वटा मतदान केन्द्र जुन तय गरेको छ आयोगबाट, र त्यसपछि अस्थायी मतदान केन्द्र एउटा कारागारमा भनेपछि मतदान केन्द्रको 300 मिटरको भित्र उहाँहरूले यदि त्यो प्रचारसँग सम्बन्धित उम्मेदवारको फोटोसहितको कुनै या त राजनीतिक दलको निर्वाचन चिन्हसँग सम्बन्धित या त कुनै पनि पर्चा पम्पलेट लगायतको कुराहरू छ भने उहाँहरूले हटाउनु पर्ने हुन्छ त्यो।
हजुर हजुर हजुर।
र त्यो काम हटाउन भनेर सूचना जारी गरिसकेपछि यदि उहाँहरूले नहटाएको अवस्थामा त्यहाँ खटेको अब मतदान अधिकृतको टिम लगायत त्यसपछि सुरक्षा सबै त्यहाँ अब नेपाल प्रहरी हुन्छ, सेना छ, सशस्त्रको टोली छ, त्यसपछि निर्वाचन प्रहरी, ती सबै टोलीले भोलि गएर उहाँहरूलाई त्यो सूचना जारी गरेर उहाँहरूले त्यो इन्कार गरेको अवस्थामा देखेको अवस्थामा त्यो हटाउन पाउने स्वत अधिकार त्यो टिमलाई रहन्छ। यो त्यसकारण अर्थात् यसको आशय के भन्दाखेरि जब फागुन 4 गतेदेखि 18 गतेसम्मको बेलुका आजको राति 12 बजेसम्मको जुन प्रचार प्रसार निर्वाचन प्रसारको लागि गर्न पाउने जुन जति पनि त्यो गतिविधिहरू थियो त्यो उहाँहरूले अबको आज मौन अवधि भरे 12 बजे पछाडि चाहिँ उहाँले त्यस्ता कुनै पनि सभा, जुलुस या त पर्चा पम्पलेट टाट्ने लगायतका मत माग्ने लगायतका कामहरू केही गर्न पाउनुहुन्न। स्पष्ट यो बन्देज हो।
अब मतदान आउन 3 दिन मात्र बाँकी छ। मतदान 5 बजेपछि सकिन्छ। सकिएपछि यसको मतपत्र मतपेटिका सङ्कलन गर्ने काम र जिल्लामा ल्याउने कामको प्रक्रिया कसरी हुन्छ, कसरी ल्याइन्छ?
यसको लागि अब धन्यवाद। अब अहिले अघि पनि मैले यहाँ सन्दर्भ जोडेँ, सम्बन्धित मतदान केन्द्रहरूमा मतदान अधिकारीहरू अब टोलीहरू सबै आज सबै पुग्ने क्रम छ। अब पुगेको खबरहरू पनि आइरहेछ। पुगेर उहाँहरूले सूचना टाँस गर्ने लगायतका आज जुन गर्नुपर्ने जुन अनुसूची अन्तर्गतको टाँस गरेर गर्ने कामहरू सम्पन्न गरिरहेको खबरहरू पनि आइरहेछ। त्यो अनिवार्य नै गर्नु नै हुनेछ।
हजुर
अब रह्यो यो जुन मतदानको दिन फागुन 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मको जुन मतदानको समय जुन तोकिएको छ त्यो अन्तर्गत मतदाताले स्वतःस्फूर्त 5 बजेसम्म उहाँहरूले त्यो मतदान स्थलमा अर्थात् त्यो घेराभित्र प्रवेश गरेको मतदाताले भोलि 7 बजे भए पनि उहाँहरूले मतदान गर्न दिनुपर्ने हुन्छ, उहाँहरूको अधिकार बन्छ।
हजुर। हजुर।
5 बजेपछि आउने मतदातालाई प्रवेशको अनुमति नहुने हुन्छ, त्यो सम्बन्धित मतदान अधिकृतले गर्ने कुरा हो। अब मतदानको कार्य सम्पन्न भएर जब मतदान अधिकृतले अब त्यसपछि मुचुल्का गर्ने, त्यसपछि त्यो मतपेटिकालाई सिल गरेर अब मतगणना स्थलको लागि हाम्रो पाँचथरको हकमा विगतमा पनि यहाँ फिदिमस्थित कबड हलमा नै मतगणनाको स्थल तय गरेको रहेछ र यसपालि पनि यो 2082 सालको निर्वाचनको सन्दर्भमा पनि यहाँका सिडिओ प्रमुख जिल्ला अधिकारी सुरक्षा हामी सबै हाम्रो यो जिल्ला व्यवस्थापन निर्वाचन व्यवस्थापन समितिले नै एउटा त्यही ठाउँ उपयुक्त हुन्छ भनेर तय गरेर अहिले त्यहीँ मतगणना पनि गर्ने र अब मतपेटिकाहरू त्यहीँ सङ्कलन गरेर त्यसलाई स्टोरेज गर्ने भन्ने हाम्रो तयारी छ। अब ढुवानीको हकमा त्यो चाहिँ जस्तै सिडिओ साहबको र सुरक्षा त्यो निकायको उसबाट चाहिँ यो सबै त्यो ढुवानीको लागि सवारी साधनको समुचित व्यवस्था र एकअर्कामा त्यहाँ समन्वय गरेर कुन मतदान केन्द्रको सँगसँगै कुन कुन मतदान केन्द्रहरूको चाहिँ मिक्स गरेर त्यसरी उठाउने भन्ने कुरा सबै यसको पूर्व तयारी र सम्बन्धित मतदान अधिकारीलाई र त्यहाँ खट्ने जुन सुरक्षा अब यसपालिको भनेको मतपेटिका ढुवानीको लागि चाहिँ के अरे त्यो मतदान अधिकृतसँग मतपेटिका सहित स्कटिङ गरेर चाहिँ नेपाली सेनाले नै लिएर आउने भन्ने पनि त्यो स्पष्ट निर्देशन माथिबाट आएको पनि अवस्था हुँदाखेरि त्यसको यथोचित व्यवस्था भइसकेको अवस्था छ र हामीलाई आशा छ जस्तै धनकुटाको सिमाना बुधबारेको आसपास अर्थात् दुर्दिम्बा त्यसको पनि अहिले मैले भर्खरै मात्रै त्यहाँको मतदान अधिकारीसँग एकजनासँग समन्वय गरेको थिएँ लिम्बाको, उहाँहरू अघि जाँदाखेरि लगभग 4:15देखि यहाँबाट उहाँहरू यासोक हुँदै उत्तरे हुँदै जाँदाखेरि उहाँहरूलाई 4:15 4.5 घन्टामा लागेछ भनेपछि उहाँहरू 11 बजे यहाँबाट मुभ गर्नुभएको थियो भनेपछि समय पुगेर उहाँहरूले सूचना टाँस गर्ने भोलिलाई सर्वोदयले गर्नेसम्मको तयारी गरेका छौँ।
हजुर। मिक्लाजुङको वार्ड नम्बर 8। हजुर। हजुर।
अब उहाँबाट आउँदा यदि उकालो पऱ्यो भने पनि उहाँहरूले 5 5.5 घन्टामा चाहिँ उहाँहरू हामी त्यही बाटो आयौँ भने पनि हामी आइपुग्न सक्ने जस्तोसम्मको कुरा गरेको छ। त्यसले गर्दाखेरि भोलि ढुवानीकै हकमा पनि यदि त्यो बुधबारे छेउको या दुर्दिम्बा बाहेकका मतदान केन्द्रहरूबाट हामीलाई त्यो 21 गतेको टेन्टेटिभ बिहानसम्ममा सबै मतदान केन्द्रको चाहिँ हाम्रो मतपेटिकाहरू सुरक्षित साथ यहाँ सङ्कलन हुन्छ भन्ने हामीलाई त्यो एउटा हामीले आशा गरेका छौँ।
जस्तो मतपेटी
र ढुवानीको सबै त्यो प्रत्याभूतिको अवस्था छ, सबै यो सुरक्षा या प्रमुख जिल्ला अधिकारीको त्यो ढुवानीको सबै यथोचित व्यवस्था पनि भइसकेको अवस्था छ।
त्यस पछाडि 1,43,408 जना मतदाता रहेको पाँचथरमा कति कति दिनमा गणना सकिएला?
408। अब गणना
कति के प्लानिङ गर्नुभएको छ, योजना के गर्नुभएको छ?
अब हाम्रो त्यहाँ अहिले जुन कबड हलमा जुन मतगणना स्थलको लागि जुन तय गरेको छ, हामी 2-3 पटक आजै हिजो मात्रै पनि त्यहाँ अहिले सिसी क्यामेरा लगायतको कुराहरू अवलम्बन गर्नु छ र भोलि हामीले त्यो गणना स्थलमा जे तयारी गर्नुपर्ने तारजालीको कुराहरू भोलि सबै अस्ति गएर त्यहाँ स्थल त्यो ठाउँ हेरेर हामी त्यो भोलि त्यसलाई सबै जोडजाड फिटफाट त्यो तारजालीको सबै त्यो व्यवस्थापन भोलि आफै बसेर गर्ने हामी तयारीमा छौँ।
हजुर।
र अब यदि 22 गतेको भनेको 21 गते साँझ आइसक्यो भने टेन्टेटिभ हामी 22 गतेको बिहान 11 देखि 12 ढिलोमा 1 बजेसम्म सर्वदलले गरेर प्रत्यक्षतर्फको मतगणना चाहिँ हामी प्रारम्भ गर्न सक्छौँ कि भन्ने हाम्रो अपेक्षा छ।
हजुर। हजुर। हजुर।
र त्यही अन्तर्गत अब हामीले अहिले तयारीको हकमा चाहिँ कम्तीमा एउटा एकदम चुस्त टिम बनाउने मतगणनाको लागि र त्यसमा त्यहाँको त्यो स्थान हेर्दाखेरि घटीमा 3 नभए पनि 4वटासम्म पनि त्यहाँ समूह बनाएर गर्न सकिन्छ कि भन्ने सम्मको देखिन्छ।
हजुर
तर पनि हामी नर्मल्ली 3वटासम्म चाहिँ त्यो गरेर हुन्छ कि।
हजुर।
अब हाम्रो चाहिँ टेन्टेटिभ हामी 22मा बिहान दिउँसोको भनौँ न 12-1 बजे जस्तो ढिलोमा सुरु गऱ्यौँ भने पनि 24 गतेसम्ममा प्रत्यक्षको चाहिँ हामीले परिणाम घोषणा गर्न सक्छौँ कि भन्ने हाम्रो अपेक्षा छ। त्यो सम्पन्न भएर परिणाम घोषणा भइसकेपछि त्यसपछि अनि त्यहाँबाट समानुपातिकको हामी सुरुवात गर्छौँ।
समानुपातिक भनेपछि अहिलेको योजना अनुसार 24 गते बेलुकासम्ममा भए पनि अन्तिम नतिजा प्रकाशन गर्ने भन्ने तयारी हो, घोषणा गर्ने भन्ने तयारी हो।
त्यसरी नै त्यही एउटा
हजुर।
हाम्रो तयारी चाहिँ त्यो हो।
अनि श्रीमान, यो मतगणना क्षेत्रमा, मतगणनाभित्र चाहिँ को कोलाई प्रवेश दिने, के छ, कसो छ, त्यहाँ को को प्रवेश गर्न पाउँछन्?
भनेपछि त्यसको लागि अब त्यो हामीले अब त्यो तार जस्तै जुन मतगणना स्थलमा हामीले जुन तारजालीको जुन कुरा गऱ्यौँ कबडलमा, मलाई लाग्छ हजुरहरू यहाँ क्रियाशील पत्रकार सञ्चारकर्मी भएको नाताले हजुरले पनि त्यहाँ कबडल नजर गर्नु पनि भएको होला।
हजुर हजुर हजुर
हामीले जुन त्यो उत्तरपट्टिको मञ्चतर्फ चाहिँ हामीले त्यहाँ भोलि गणना प्रतिनिधिहरू जस्तै दलको उम्मेदवारको जो हुनुहुन्छ निर्वाचन प्रतिनिधि उम्मेदवारहरूसम्मको र त्यसपछि अनि पत्रकार सञ्चारकर्मीहरूलाई पनि उहाँहरूको अब त्यो एउटा आइडी कार्ड सहितको एउटा प्रवेशको एउटा त्यसलाई सहयोग गर्नेछ। र हाम्रो तयारी सम्भव भए त्यहाँ यदि उपयुक्त ठाउँ भयो भने भोलि रिपोर्टिङ गर्नलाई सहज भयो भने भोलि नै हामी यहाँ अब प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षाको हामी टिमै गएर त्यहाँको सम्भाव्यता हेरेर मिलो भने पत्रकार अन्य जो सरसामानको लागि पनि हाम्रो गणनाको जुन पल छिनछिनको जुन रिपोर्टिङ हुन्छ त्योको अपडेट चाहिँ सेभ गर्नलाई चाहिँ कम्तीमा त्यहाँ मिलो भने सम्भवतः एउटा डिस्प्ले राखेर त्यहाँबाट पनि हामीले त्यो गर्न सकिन्छ कि भनेर त्यो पनि भोलि सम्भाव्यता भोलि नै हामी एकपल्ट हेरेर त्यसरी पनि तयारी गर्दैछौँ।
हजुर हजुर
र अब त्यहाँ अर्थात् जो स्वाभाविक अब बेसरोकारको मान्छेलाई हामीले त्यहाँ प्रवेशको कुरा दिने कुरो हुँदैन, मतगणना प्रतिनिधि हुने भयो, निर्वाचन प्रतिनिधिले उसले प्रवेश पाउने अवस्था रहन्छ, त्यसपछि उम्मेदवार अनि त्यसपछि सञ्चारकर्मी र अनि त्यसपछि अनुगमनकर्ताहरू जो हुन्छ होइन, अब ती पर्यवेक्षकहरूले पनि अब गणनाको अवस्था के हुन्छ तिनीहरूलाई चाहिँ हामी प्रवेशको लागि व्यवस्था मिलाउँछौँ।
हजुर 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 हजुर।
त्यसलाई
जस्तो श्रीमान, अहिले हामी चाहिँ मौन अवधिको पूर्व सन्ध्यामा कुरा गरिरहेको छौँ। केही समय पछाडि मौन अवधि सुरु हुन्छ।
सुरु
अघि हामीले कुरा गऱ्यौँ मौन अवधिमा के गर्न मिल्छ, के गर्न मिल्दैन भनेर अघि कुरा गऱ्यौँ।
मैले
यदि चाहिँ कसैले उल्लङ्घन गर्यो भने त्यसलाई के कारवाही गर्ने प्रावधान छ?
होइन, अब त्यसलाई अब भोलि यदि स्वाभाविक के भन्दाखेरि आचार संहिता निर्वाचन आचार संहिता 2082 ले स्पष्ट रूपमा अब त्यहाँ गर्न नहुने भनेर जुन मौन अवधिमा 48 घन्टा अघिदेखि चाहिँ यो गर्न नपाइने मतदानको दिनको गरेर भनेर जुन तोकेको जुन निर्वाचन आचार संहिता 2082 ले जुन निषेध गरेको जुन विषय छ त्यो उल्लङ्घन हुन्छ।
हजुर,
उल्लङ्घन भएकोमा त्यसको हकमा चाहिँ कसैले उल्लङ्घन गरेको पाइएको अवस्थामा निर्वाचन आचार संहिता निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत भोलि गएर त्यो हदसम्मको कारबाहीमा हामीले लिखितै या कुनै ढङ्गले उजुरी आएको अवस्थामा हामीले कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ, या त हाम्रो तहबाट नभएको अवस्थामा हामीले आयोगमा लेखेर पनि पठाउने सम्मको सिफारिस गर्ने सम्मको अवस्था पनि बन्छ।
सिफारिस गर्ने। यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ श्रीमान।
हस्।